Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 8:30 जस्तो भइरहेको छ। अघि बिहान भर्खर पानी परेर भर्खर रहेको छ। वेदर एकदम बवाल छ, चिसो चिसो छ। आज चाहिँ भनेको म किन यसरी यहाँ बाहिर बसेर बाहिर हिँडेर गर्दैछु भन्दाखेरि चाहिँ हाम्रो फेरि ब्याड राख्ने बेला भइसकेको छ। त्यहाँ अगाडि त एउटा ब्याड छ, त्यो पर खेतको लागि हो। अनि मेन कुरो भनेको यहाँनिर ट्र्याक्टर आउने ठाउँ थिएन। ट्र्याक्टर भनेको सबै यो मकै पाक्छ भनेको थियो, पाकेन। अनि त्यही भएर चाहिँ ट्र्याक्टर आउने ठाउँ नभएपछि हामीले ट्याक्कसँगले हाते हलो दादाले पुरै जोतेको जोतै छ है। हो यसरी चाहिँ हलो ए कस्तो रहेछ, सजिलो रहेछ,
मजा आइरहेछ।
मजा आइरहेको छ, मजा आइलिएछ रे बाबा, मजा आइलिएछ। तान तान तान, अलिक गाड्न त्यो भएन।
गाडा यति यही छ 15-20 किलो, कसरी गाड्नु
ए त्यही 15-20 किलो छ। यो नयाँ टेक्निकको हलो आएछ, मलाई त थाहा पनि थिएन, यसै पालि मात्रै देखेको। यो पल्लो घरमा रहेछ। अब ट्र्याक्टर नआएपछि यता अब ट्र्याक्टर आउने ठाउँ छैन, त्यही भएर नि यसले नै भए नि जोतेर नि अब बिउ त राख्नु पऱ्यो, धान त रोप्नु पऱ्यो। त्यही भएर आज हामी टक्कसँगले यसले जोतेर आजै लाउनु बिउ छर्ने हो, अहिले भरे छर्ने बिउ।
भयो?
ठिकै छ, ठिकै छ। ल हान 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 बिउ छर। खोइले त म एकचोटि गर्छु, कस्तो हुँदो रहेछ।
हल्कै छ, धेरै धेरै गाड्ने होइन, धेरै होइन, अनि बिउ गाउँदैन, कहाँ तानिन्छ त्यत्रो धेरै, हल्का।
कुदो गाडी कुदो।
हे रोको रोको रोको, नलैजा त्यसरी,
नपेल्न अलि भत्किन्छ।
त्यसरी खन्ने होइन हौ,
अलि अगाडि थोरै छ।
हल्का गरेर पार नगाड।
पटा लाऊ न, पटा पटा पटा
पटा पटा लाउनुपर्छ, पटा कहाँ लगाएको फेरि भित्तामा,
माल किन
यहाँले जान्दिनस् त।
भएन।
पटा लगा।
अहिले चाहिँ यहाँनिर जोत्ने काम चाहिँ सकिसकेको छ, हलो बाहिर निकालिदिइसकेको छ। अब पटा फेरि यस्तो छ, यो सम्याउने यो।
पटा आइसक्यो हाम्रो यहाँ, चट्ट यसले मिलाउनुपर्छ र यसरी
ल मिला त छेउबाट हो, त्यसरी सम्म बनाउनु पऱ्यो नि त, फेरि डाँडा काँडा रह्यो भने त बिउ तलमाथि हुन्छ, पानीले नपुगेपछि माटो झ्यापझ्याप पछि उखाल्दाखेरि आउँछ। त्यही भएर सम्म पानी सलल बग्ने पुरै देखिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ बिउ।
लिएर आउँछु, पानी थप्नुपर्छ हौ।
पानी हुन्छ
अनि हिलो हिलो नै
अनि छैन छेउमा त जोतिएन खाँदैन हिमाल।
जस्तै
त्यो जति अस्ति तल भरमा गर्दा त भएको थियो।
पटा लगाइ कस्तो छ मेरो हेर त,
ठिक छ ठिक छ। हिमाल यसपालि कित्तै हान्छ जस्तो छ, यसरी जोत्दै पट्टा लाउँदै गर्दा। यता माथि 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 यहाँ छैन मिलेको त,
मिल्यो लेभल मिल्यो, त्यतिको मिलेकै हो।
अर्कोबाट गर्न।
अर्कोबाट कहाँ हुन्छ लाबिरे
अहिले चाहिँ हामीले सबै यहाँ जोतेर पट्टा लगाइसक्यौँ। अनि माथिबाट थोरै अझै पानी पनि हालिदिउँ, अघि थिएन नि त पानी, अहिले ड्याममा पानी भइसकेको छ। पानी मोटर त्यहाँनिर छ, पानी खोलेर डेली बिउ पनि लिएर आउनु भइसकेको छ।
हानिहाल्ने, अनि एकछिन उभिएर चाहिँ हान्नुपर्छ होला नि त तङ्ग्रेर।
ऊ भइसक्यो, हान्दा हुन्छ अरे। रेडी भइसकेको छ पुरै। बिउ चाहिँ पानीमा ढडियाएर यसरी
फेरि किन त्यहाँबाट पस्यो? त्यहाँबाट किन पसेको हो?
यसरी सबै बिउको टुसा पलाएको हुन्छ। बिउ धानको बिउ। अब यो कति दिनमा रोप्ने हुन्छ दादा?
महिना दिनमा
बिउ हानेको एक महिनामा चाहिँ ट्याक्कसँगले रोप्ने हुन्छ। अब लगभग एक महिनामा त पुरै योहरू फाँडीहरू सबै मकिसक्यो, भाँचीहरू। त्यहाँनिर पुरै पानी हुन्छ, हिलो हुन्छ, यस्तै हिलो हुन्छ। त्यसपछि धान रोप्नुपर्ने हुन्छ। सो त्यही नै हो, डेली यहाँनिर बिउ हान्दै हुन्छ। अब चाहिँ अल्छी भनेको हामीले सब यहाँनिरको काम सकिसकेको छ। धानको बिउ पनि हानिसक्नु भएको छ डेलले। अनि सो हाम्रो मकै चाहिँ मकै यतिको भएको छ नि पाक्न आँट्यो।
त्यो हानेको युरिया
अब चाहिँ हामीले यसपालि मकै खाइएन नि दादा, पोलेर दिएन हो दादाले मकै नि, किन नदिएको?
मकै किन खाइएन भन्दा मकै जतिको सबै लडेर विरक्त लाग्यो पोलेर खाने मनै जोस चाँगरै हरायो। अनि पोलेर खाने दिने मान्छे पनि मै पनि हुनुहुन्न, मलाई पनि आगोमा खट्न अलिकति।
तँलाई गाह्रो हुन्छ नि, मम्मीलाई पनि त गाह्रो हुन्छ नि, तैँले पोलेर दिनु पर्दैन, यसो एउटा दुइटा त चखाउनु पर्छ नि त।
अनि तेरो पनि कामै के छ, के चाहिँ खाला सारेको छ?
त्यहाँदेखि त पकाउने कुकिङको मान्छे भनेको त होस् नि त,
कुकिङ भन्दा सबै गर्ने हो त, आलु जस्तो कुरा गर्छ।
कुकिङ भनेपछि सबै गर्नुपर्ने।
मकै पोल्न त जसलाई पनि आउँछ,
मकै पोल्न आउँदैन मलाई,
कस्तो पोल्न आउँदैन, आगोमा यसो चड्कार खान आउँदैन,
चड्काउँदा मात्रै त के भन्छ काँचै हुन्छ, पेट दुख्छ।
कोइला चड्काउने त्यसो भने
अब चाहिँ भनेको हामी खोले दिने काम बाँकी छ गाई बस्तुहरूलाई। बाख्रा निकालेको छैन, बाख्रा त हिलो होला निकाल्ने हो र अहिले।
निकाल्ने हो।
ल बाख्रा निकालौँ, खोले पाकिसक्यो
हाम्रो खोले चाहिँ बक्का बक पाकिरहेछ, पाकिसक्यो खोले बिहानै पकाएको।
खोले।
पानी एकदमै धेरै झरी परिरहेको छ, अब बर्खा पनि लाग्यो। यो न्युज चाहिँ भन्दैछ 7-8 दिन चाहिँ एकदमै यो अगाडि नै वर्षा हुने, अगाडि नै सुरु मौसमी सुरु हुने भन्ने आइरहेको थियो। हुन पनि हो, मम्मी पनि आउनु पर्ने काठमाडौँबाट घर, कसरी आउनुहुन्छ, बाटो बिग्रिन्छ ओर्छ यस्तै छ। अब बाटो तपाईँहरूलाई थाहा नै छ काठमाडौँ कस्तो छ भनेर। सो अब बर्खा एकदम मज्जै लागेको छ। आज ब्याट स्याट पनि लगभग लगभग अस्ति अलिकति राखिएको थियो, कति राखियो भने अस्ति 25 किलो जति त्यहाँ राखियो, अलिकति चरा भँगेरा के केले खाएछ, अलिक थोरै उम्रियो। अनि अलिकति अब त्यो झारसार भएर त्यो अलिक पातलो भएछ। सो अलिकति आज फेरि 10-12 किलो थप्यो। अनि अझै 15 किलो चाहिँ बिउ त्यो यतापट्टिको तपाईँहरूले देख्नुभयो कि भएन, यतापट्टि त्यो पनि खनीहरू रेडीमा थियो। त्यो चाहिँ हाम्रो 28-30 गतेतिर मात्रै राखिन्छ। त्यो चाहिँ अलिकति 22 दिनको बिउ मात्रै रोप्नुपर्ने हुन्छ, अलिक छिटो छिटो फल्दो रहेछ क्या। अनि त्यस कारणले त्यो गर्दा चाहिँ 28मा रोपेर असार 28तिर रोप्ने गरिन्छ। सो अहिले अब हामी खोले सोले दिन्छौँ, तपाईँहरूलाई एकछिनमा हामी भेट्ने नै छौँ।
अहिले चाहिँ दादाले पुरै यहाँनिर माम पकाउन खोजिरहेको छ। के माम पकाउन दाल पाकिसक्यो अब सब।
दाल पाको सब्जी पकाउनको लागि रेडी छ, खाना पनि रेडी छ, बसाउन मात्रै बाँकी छ। अब चाहिँ लगभग 11 बजिसक्यो। बाहिर पनि यता खोले सोले यताउति गर्दा गर्दै लगभग यति भयो। हामी खाँदा खाँदा लगभग 12 बज्छ होला, 11:30 जति हुन्छ। सो अनि दाल चाहिँ जहिले पकाउनुपर्छ क्या, किनकि रस बिना भाइ पनि खाँदैन, डेडलाइन हुँदैन।
डेडलाइन चाहिन्छ।
अनि बिहान दाल अलिक बढी पकाउँछु, बेलुकालाई पनि त्यही एक राख्छु। मलाई चाहिँ खासै त्यस्तो दाल साल केही चाहिँदैन, घिउ र हल्का मोही भयो भने घिउ अथवा मोही अनि हल्का सब्जी भुटो अनि एउटा अचार चाहिँ दामी भने दुई थाल भात रुचिहाल्छ, एक थाल जान्छ।
थाल जान्छ, हेभी जान्छ।
हेब्बी छ नि, ज्यान पेट लागेर पनि बर्बाद भइरहेछ, गर्मी छ।
गर्मी छ हौ यहाँ फेरि, टिन तातेर।
ल अहिले दिउँसो हामी भेटौँ पर्ला।
ल भेटौँला। ल यहाँनिर दादाले खाना सब्जी चामल रेडी पारेछ, पखालेर पकाउन मात्रै बाँकी हो। गर्मी छ, दिउँसो भएपछि यस्तो गर्मी हुन्छ, घाम त बाहिर लागेको छैन र पनि गर्मी चाहिँ एकदम गर्मी छ है। वेदर यस्तो छ अहिले। यहाँनिर पहेँलो फुल दामी फुलिरहेको छ, यतापट्टि रातो, त्यहाँनिर पहेँलो फुल छ। यहाँनिर मैले चाहिँ यो गोडिदिरहेको थिएँ क्या, सबै झारेर आएको थियो गमलामा, अनि सब गोडिदिएर चाहिँ अलिक दामी देखिन्छ नि त। अनि त्यहाँनिर डेले घाँस काट्नु भएछ। सो गाइस अहिले चाहिँ भनेको 3 बजिसकेको छ है। अघि हामीले चिया खायौँ दिउँसो, कति बेला नै 2 बजीतिर दादाले चिया बनाएको थियो, चिया खायौँ। अनि हल्का भोक लागे जस्तो हो। सो बारीतिर हेरेको काँक्रा दामी ठिक्क खाने बेला भइरहेको रहेछ क्या। धेरै छिप्पियो भने पनि मिठो हुँदैन, ठिक्क मलाई चाहिँ कलिलो कलिलो मिठो लाग्छ क्या। बाङ्गो टिङ्गो छन्, अस्ति त थिएन यहाँनिर, फिट्टो थिएन, दुईवटा बोट मात्रै छ, त्यहाँ छ यहाँ छ एउटा दुईवटा बोट, यतिमै अस्ति अस्ति थिएन। अहिले चाहिँ पुरै दामी यहाँनिर फलिसकेको छ है। यो गोबर मलहरू मात्रै लगाएको हो नि त, यो केही लगाएको छैन नि त, दबाई सबाई केही हानेको छैन, त्यही भएर चाहिँ यो बाङ्गो टिङ्गो हुन्छ। दबाई हान्दा सिधा बनाउँछन् अरूले चाहिँ, तर हाम्रो चाहिँ घरमै खाने हो नि त त्यो, त्यही भएर चाहिँ हामीले केही हानेको छैन। हल्का कलिलो कलिलो लास्टै मिठो हुन्छ क्या। मलाई चाहिँ यस्तो कस्तो नचुडिएको यस्तै कलिलो मनपर्छ क्या मलाई चाहिँ। फेरि दादालाई नुन खोर्सानी बनाउन लगाएको छु, बनाउँदै होला। दुईवटा भए हुन्छ हिमाल यत्र अत्ता कमिला कमिला रहेछ नि त यहाँ मुनि त रातो, फेरि छिप्पेको मिठो हुँदैन क्या, कस्तो हुन्छ भित्र।
लिएन अर्को ठुलो अलिक छिप्पिएको खालको बलियो अनि फ्यालिदिनु अनि लिएर छिपेको त्यो एउटा टिपेर मुतो मुनिको
कुन यो
हो त मुनिकोले।
मुनिको खाइसकिन्छ नि यत्रो। ए कहाँ जान्छ, आउँदैन त्यो।
ल यत्रो तिनवटा खाइसकिन्छ त, यत्रो धेरै हो नि। यो तिनवटा चाहिँ अब नुन खोर्सानी साँधेर स्वाप पारेर खानुपर्छ। खानेकुरा आयो, खानेकुरा जस्तो खान खोज्छ। यो सेतो चाहिँ कस्तो दामी छ क्या, पुरै सेतो छ है, एउटा केही दागदुग केही लागेको छैन, दामी। परदेखि हेर्दै कस्तो सेतो देखिन्छ त्यो बाख्रा चाहिँ। बाख्रा भन्दा पनि पाठो हो त्यो सानो। दादाले यहाँनिर खोइ त अनि लायो पखाल पखाल लायो। ल काँक्रा
ठ्याक ठ्याक ठ्याक।
अलिक सानसानो पारा नि नुन खोर्सानी झ्याम झ्यामी खानुपर्छ। यो अर्को छ फेरि, यो आयो फेरि, के दिनु मैले? ए ए ए छोड्न हौ त जा। ए
यो कसले चाहिँ किन टिपेको यो चाहिँ?
म खान्छु त, मिठो लाग्छ मलाई। के चाहियो तँलाई चाहिँ? यसलाई दुध दिएको होइन अघि?
बेङ्गलोर कता किनेको?
दिउँसोको तेरो छैन अरे भाइ, दिउँसो खान मिल्दैन। खालि भित्र खालि भित्र, अब खालि कुदिहाल्छ भित्र, गयो गयो गइसक्यो पर। र अनि अरू चाहिँ भनेको कोला पनि एकदम हाम्रो चाहिँ तपाईँहरूलाई मैले अस्ति नै पर खेतमा देखाएको थिएँ नि त, पर हाम्रो कोलाको पुरै झ्याङ्गे छ नि त यतापट्टि साइडमा पर खेतमा। अनि त्यहाँनिर भनेको अहिले चाहिँ पाकिरहेको हुन्छ, दुई चार दिन, दुई चार दिनमा डेली एक एकवटा घरी नै लिएर आउनुहुन्छ। यहाँनिर दुईवटा थियो, यहाँ धेरै थिएन, धेरै काइँयो चाहिँ ए यस्तो कोला चाहिँ धेरै काइँयो हुँदैन, यस्तो तिनवटा चारवटा हुन्छ, सानो सानो खालको छ, एकदम गुलियो मिठो खालको छ। यहाँनिर नि अर्को झुन्डाउनु भएको थियो, सकिएछ आज। अनि आज बिहान फेरि यो ल्याउनु भएको छ। यो चाहिँ के जाजी कोला अरे, यो ठुल्ठुलो छ, यो चाहिँ मिठो हुन्छ, यो त गुलियो छ। यस्तै थियो अर्को पनि। अनि कोलाहरू भयो, यस्तो काँक्राहरू। अनि अब अलिक सिजनमा भनेको आँप, लिची, अनि त्यसपछि अमिलो। अब यहाँ हाम्रो घरमा अमिलो थोरै छैन, खाने मान्छे कोही छैन। यहाँनिर यो सानो खालको अमिलो, यहाँनिर चाहिँ दुईवटा बोट छ। यहाँ कलको छेउमा पनि पहिला थियो एउटा कम्ता फल्दैन थियो, त्यो पहाडे अमिलो सानो खालको थियो। अहिले चाहिँ यो यता कलहरू अलिक पछाडि बनाउने भएर त्यो चाहिँ नष्ट गर्यो।
ए
के हो ए त्यो रेडी भयो?
अँ।
ल ल ल बाहिर बसेर खाऊँ, मुख धोएर आउँछु म, साह्रै गर्मी भयो। अब चाहिँ म मुख धुन्छु, पसिना खलखली भइरहेको छ, मुख धोएर काँक्रा खानु पर्यो। सो र गाइज अहिले चाहिँ भनेको बेलुकाको 6 बजिरहेछ। हामीले चाहिँ अरू काम सबै सकिसकेको छौँ है, बाहिरको सबै काम। दादाले वहाँनिर सब्जी किनाउँदैछ खाना बनाउनको लागि। अनि मेरो लास्ट काम भनेको यो बिहानको लागि खोलेको लागि कुटी काट्नु छ, अनि त्यही भएर म यो कुटी काट्दैछु। अनि कुटी काटेर भनेको बाख्रा थन्काउनु बाँकी छ, बाख्रा बाहिरै छन्, बाख्रालाई पानी सानी दिइसकेको छ, बाख्रा थन्काउनु बाँकी छ। त्यति एउटा दुईवटा काम बाँकी हो। सो आजको भिडियोमा यति नै थियो है। अनि आज चाहिँ अब बिहान भनेको हामीले ब्याड स्याड राख्यौँ धान रोप्नको लागि। अनि दिउँसो त्यस्तै उस्तै यताउता घरकै भिडियो भयो। अब दिनदिनै बाहिर हिँड्न पनि सकिँदैन, बाइक पनि खासमा छैन, त्यो भएर पनि। सो आजको भिडियो यति थियो। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियो लाइक गर्नु होला, च्यानल नयाँ छ सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye.